स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा यो सामुदायिक टेलिभिजन बुद्ध आवाजमा आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामी तपाईँ हामी सबैले सुन्दै गरेको र पछिल्लो पिरियडमा अलि बढी यसका घटनाहरू सुनिएको जुन रोड ट्राफिक एक्सिडेन्ट, हामी सडक दुर्घटना भनेर भन्छौँ। सडक दुर्घटना यसको परिभाषिक रूपमा के हो त, के कारणले गर्दा सडक दुर्घटना हुन्छ र सडक दुर्घटना यो रोड ट्राफिक एक्सिडेन्टबाट बच्नलाई सही तरिकाले अपनाउने कुरा र यसको जिम्मेवारी पक्ष चाहिँ को हो त भन्ने बारेमा पर्दाको माध्यमबाट भए पनि रोड ट्राफिक एक्सिडेन्टमा पहिलो पटक भेट्दा कसरी उपचार गर्ने, हस्पिटलसम्म पुर्याउँदा के के भूमिकाहरू त्यहाँ संलग्न व्यक्तिले निभाउने भन्ने बारेमा पर्दाको माध्यमबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भनेर अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व यही कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकामा युनाइटेड नेसनल अस्पतालमा मेडिकल अफिसरको रूपमा सेवारत डाक्टर योगेन्द्र थापालाई आज हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजका अतिथि डाक्टर योगेन्द्र उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम त आजको यस कार्यक्रममा मेडिकल अफिसर डाक्टर योगेन्द्र थापालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम।
डाक्टर साहब, अत्यन्तै व्यस्तताको बावजुद पनि आज यो शनिबारे बसाइमा आफ्नो ड्युटीलाई मिलाएर यो हाम्रो स्टुडियोसम्म आएर पर्दाको माध्यमबाट आफूले जानेको आफ्नो विज्ञतालाई हाम्रा दर्शक सामु चाहिँ पुर्याउने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ।
हजुर। हजुर।
हाम्रो निमन्त्रणालाई स्वीकार दिएर यहाँसम्म आएकोमा मिडियाको तर्फबाट हजुरलाई धन्यवाद दिँदै अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ डाक्टर साहब।
हस्, धन्यवाद। हस्।
है, तपाईँ हामी सबैले सुन्ने गरेको यो सडक दुर्घटना, रोड ट्राफिक एक्सिडेन्टलाई आम जनमानसले बुझ्ने भाषामा कसरी बुझाइदिनुहुन्छ, यहाँबाट सुरु गरौँ न डाक्टर साहब।
हजुर, राम्रो क्वेसन गर्नुभयो हजुरले। यसमा चाहिँ रोड ट्राफिक एक्सिडेन्ट हजुरले भनिहाल्नुभयो, रोड ट्राफिक एक्सिडेन्ट भनेको सडक दुर्घटना, हाम्रो लेमेन टर्ममा चाहिँ यसलाई चाहिँ गाडी दुर्घटना भनेर चाहिँ बुझ्न सकिन्छ।
हो, हो,
र WHO विश्व स्वास्थ्य सङ्घले चाहिँ परिभाषा के गरेको छ भन्दाखेरि प्राइभेट रोड अथवा पब्लिक रोडमा चाहिँ तपाईँको कस्तो भन्दाखेरि अप्रत्याशित रूपमा अथवा अन्जानमा एक आपसमा गाडी ठोकियो भने र त्यसमा पनि अब तपाईँको कहिलेकाहीँ गाडीहरू पोलहरूमा ठोकिने, कहिलेकाहीँ के अरे रुखहरूमा ठोकिने, अनि त्यसपछि कहिलेकाहीँ हिँडिरहेको बच्चाहरूलाई चाहिँ ठक्कर दिने, वृद्धहरूलाई ठक्कर दिने, अनि त्यसपछि सडक प्रयोग गर्ने व्यक्तिहरूलाई चाहिँ ठक्कर दिएपछि चोट लाग्यो अनि अकालमा ज्यान गयो र अपाङ्ग हुनुलाई नै चाहिँ हाम्रो रोड ट्राफिक एक्सिडेन्ट भनेर चाहिँ WHOले चाहिँ परिभाषा गरेको छ।
हजुर,
त्यसमा पनि प्रायः चाहिँ पुरुषहरूमा चाहिँ धेरै देखिएको छ। अनि त्यसमा पनि उमेर अनुसार चाहिँ 5 देखि 29 वर्षको व्यक्तिहरूमा चाहिँ प्रायः देखिएको छ भन्ने कुरा चाहिँ देखाएको छ WHOले चाहिँ। त्यसमा पनि तथ्याङ्क त्यसको के छ भन्दाखेरि वर्षमा चाहिँ 1,19,000 जना जति व्यक्तिहरू चाहिँ एक्सपायर I mean death भएको छ भन्ने कुरा चाहिँ देखाएको छ।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुरा सामान्य भाषामा बुझ्ने गरेर र WHO परिभाषालाई उल्लेखित गरेर बताइदिनु भयो।
हजुर हजुर हजुर
र एउटा उमेर आधारले पनि भन्ने हो भने 5 वर्षदेखि 29 वर्षसम्मको चाहिँ त्यो उमेर एजको व्यक्तिहरू रोड ट्राफिक एक्सिडेन्टमा बढी परेको देख्नुभयो।
हजुर 29 वर्षको व्यक्तिहरू एकदम एकदमै
र वार्षिक रूपमा डाटा हजुरले 1,19,000 एक वर्षमा रोड ट्राफिक एक्सिडेन्टबाट तथ्याङ्कबाट चाहिँ त्यो दुर्घटनामा परेको भनेर चाहिँ बताउनु भयो।
हजुर WHOको तथ्याङ्क अनुसार हजुर हजुर
अब यति ठुलो सङ्ख्यामा डाटा पनि प्रस्तुत गर्नुभएको छ है, र उमेरलाई पनि एउटा पारबन्दी गरेर 5 देखि 29 वर्षमा भन्नुभयो है, र प्राइभेट रोड अथवा पब्लिक रोड भनेर पनि भन्नुभएको छ।
हजुर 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 हजुर
भने यसरी दुर्घटना हुन कुनै पनि परिभाषाको तल के हुन्छ त, कारण चाहिँ अवश्य हुन्छ है।
हजुर हजुर।
भने यो रोड ट्राफिक एक्सिडेन्टको मुख्य गरेर कारणहरू के के हुन सक्छ डाक्टर साहब, अलिकति जानौँ न त।
कारणहरूमा चाहिँ यसमा चाहिँ मेन भनेको चाहिँ तपाईँको डेभलप कन्ट्री र अनडेभलप कन्ट्री के विकसित कन्ट्री र भनेको देश र अविकसित देशहरू भन्ने कुरा बुझिन्छ। अविकसित देशहरूमा चाहिँ प्राय देखिएको छ होइन। त्यसमा पनि कारणहरूमा चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ मानवीय त्रुटिहरू क्या, मानवीय त्रुटिहरू भनेको जस्तै ओभर स्पिड होइन, गति एकदमै तीव्र भयो भने, अनि अर्को कुरा भनेको तपाईँको मादक पदार्थ सेवन गरेपछि होइन, अनि त्यसपछि त्यो कन्डिसन हुने, अनि कहिलेकाहीँ तपाईँको गाडी चलाउँदा चलाउँदै पनि तपाईँको के हुन्छ सेलफोनहरू युज गऱ्यो भने त्यो कन्डिसनमा एउटा चाहिँ मानवीय त्रुटिमा चाहिँ त्यो पऱ्यो सर।
एकदम एकदम। पऱ्यो।
अनि अर्को भने चाहिँ रोडको कन्डिसन नेपालमा त अब देखेकै छ अहिले पनि होइन।
हो,
अब तपाईँको प्रत्येक दिन एज अ म मेडिकल अफिसर युनाइटेड हस्पिटलमा काम इमर्जेन्सी डिपार्टमेन्टमा काम गरिरहेको छु। त्यो कन्डिसनमा तपाईँको रोडको कन्डिसनको आधारमा होइन तपाईँको एक्सिडेन्ट भएर धेरै आउनु पाएको देखेको छ,
हो, हजुर हजुर
आइरहेको हुनुहुन्छ होइन। त्यसमा पनि तपाईँको रोडको कन्डिसन कहिलेकाहीँ चिप्लो भएर, अहिले चाहिँ सिजन पनि चिप्लो छ, अनि बाटोहरू खाल्डोहरू होइन, त्यो कन्डिसनमा पनि एकदमै खाल्डोहरू भएको कन्डिसनमा पनि तपाईँको रोड ट्राफिक एक्सिडेन्ट हुन पाइएको छ होइन।
हजुर हजुर
अर्को कुरा भनेको तपाईँको भेहिकल्स, यो गाडीहरूको अवस्था बारेमा, जस्तै कहिले ब्रेक फेलहरू भएर होइन, स्टियरिङहरू फेल भएर पनि देखिएको छ।
हो, एकदम
अर्को भने मौसम, अब तपाईँको बर्सातको समयमा चाहिँ धेरै हुने भयो होइन।
हो
अनि कहिलेकाहीँ तपाईँको यो हुस्सु होइन, तपाईँको कुहिरोहरूले गर्दा पनि एकदमै धेरै भएको पाइएको छ।
हो। धन्यवाद डाक्टर साहब।
हस्,
भनिसकेपछि सिलसिलेवारमा तरिकाले नै भन्ने हो भने तपाईँले 5-6 वटा कारण बताउनु भयो है, जुन मौसमको कारण बताउनु भयो, रोडको अवस्था बताउनु भयो है, कहिलेकाहीँ अनि गाडीकै कारण बताउनु भयो, अनि मानवीय त्रुटिमा तपाईँको मादक पदार्थ सेवन गरेको हुन सक्यो है, अनि अब कहिलेकाहीँ अब चलाउने ड्राइभरहरूमा पनि होइन अब उसको बेलुका अब अनिद्रा लामो समय छ है, खानपानमा अलिकति केही डिस्टर्ब भएको छ भन्दा लामो यात्रा चलाइरहेको छ भने यिनी भनेका मानवीय त्रुटिका कुरा भए।
हजुर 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 सेवन गरेको, हजुर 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 छ, हजुर हजुर डिस्टर्ब छ त्यो एकदमै हो, एकदमै हजुर।
यसरी तपाईँले कारणहरू बताइरहँदा अब यो सडक दुर्घटनाबाट बच्न ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू के के हुन सक्छ त डाक्टर साहब, यसबारे पनि अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
अब फर्स्ट अफ अल त कारणलाई चाहिँ अब ट्याक्कै म्यानेज गर्नु पऱ्यो क्या। कारणमा चाहिँ तपाईँको कस्तो कारण त्यसलाई म्यानेज गर्नु पऱ्यो।
जे कारण हो त्यसलाई म्यानेज गर्नु पर्यो।
अब सुरुमा चाहिँ ओभर स्पिडलाई कम गर्दै जानु पऱ्यो होइन। अनि अर्को भने रोडहरू बिग्रेको हुन्छ, त्यो कन्डिसनलाई चाहिँ मर्मत गरेर कसरी हुन्छ त्यसलाई चाहिँ गर्नु पऱ्यो। अर्को भने ट्राफिक रुल इम्पोर्टेन्ट होइन, ट्राफिक रुल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, ट्राफिक रुललाई चाहिँ एकदमै फलो गर्नुपर्ने भयो। अर्को कुरो भनेको तपाईँको एजुकेसनको ट्राफिक भन्नाले मतलब कि यो सडक दुर्घटनाको बारेमा चाहिँ मास एजुकेसन चाहिँ दिनु पऱ्यो, पब्लिक अवेरनेसहरू जनचेतनाहरू चाहिँ फैलाउनु पऱ्यो। अनि अर्को कुरो भनेको चाहिँ तपाईँको सेलफोनहरू युज गर्नु भएन, स्पिड हामी गाडी चलाएको बेला चाहिँ युजहरू गर्नु भएन भन्ने कुरा चाहिँ यसरी नै हामीहरू बच्न यसबाट चाहिँ रोकथाम गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझिन्छ।
गाडी चलाउँदा मोबाइल फोनहरू चलाउनु चाहिँ भएन। भनेपछि यी त अब जो चालक हो होइन, जसले गाडी हाँकिरहेको छ त्यही व्यक्तिले नै प्रयोग गर्ने कुरा, त्यो व्यक्ति आफूमा सचेत भयो भने त तपाईँले भनेका धेरै कुराहरू त व्यक्ति सचेत हुँदा बित्तिकै यो सडक दुर्घटनाबाट जोगिने धेरै कुराहरू त्यहीँ पऱ्यो त डाक्टर साहब होइन।
हजुर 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 एकदमै हो।
जसले गाडी हाँकेको छ अब सेलफोन नचलाउने कुरा पनि त्यही व्यक्तिले नचलाउनु पर्यो होइन।
हजुर त्यही व्यक्ति चलाउनु पऱ्यो, हजुर त्यो एकदम त्यो पनि हजुर हजुर
ओभर स्पिड घटाउने भन्नुभयो, कारणलाई न्यूनीकरण, जसले चलायो उसले स्पिड घटाउने हो। अब कहिलेकाहीँ व्यक्तिकै कुरामा पनि फेरि यो ओभर स्पिड घटाउने कुराहरूमा अलिकति चाहिँ त्यस्तो चेक जाँचको बिन्दुहरू राख्ने होइन, कतिमा हिँडेको छ अथवा अर्कोले पनि फेरि विदेशमा सुनिन्छ नि त बढी हिँड्यो भने चिट काटिहाल्छ भन्ने छ नि त, त्यस्तो गर्नलाई अलिकति सरकारको पोलिसीतिर आउला भयो, अहिले हामी छलफल गरौँला, होइन भने धेरै चाहिँ प्रत्यक्ष व्यक्ति जो हो त्यही नै सुध्रिनुपर्छ भन्ने कुरा बताउनु।
हजुर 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 एकदमै हो, एकदमै सरकार पोलिसी, हजुर हजुर एकदम सुध्रिनुपर्छ, हजुर हस्
धन्यवाद डाक्टर साहब। अब यो सडक दुर्घटना न्यूनीकरणका उपायहरू होला नि डाक्टर साहब केही है, यो के के कुराहरू चाहिँ अपनाइयो भने सडक दुर्घटनालाई न्यूनीकरण गर्नलाई सजिलो पर्छ, अलिकति यो उपायका बारेमा जान्नु न डाक्टर साहब।
हजुर हजुर। यो हजुर यो एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले है।
हजुर
यसमा चाहिँ न्यूनीकरण भनेको त्यसलाई कसरी रोकथाम गर्ने भन्ने कुरा चाहिँ होइन, त्यसलाई चाहिँ अब त्यसबाट चाहिँ कसरी बच्ने त भन्ने कुरालाई चाहिँ एकदमै राम्रो क्वेसन हो।
हो हो
यो चाहिँ एकदम राम्रो प्रश्न हजुरले मलाई उठाउनु भयो।
हजुर हजुर हो
र यसमा चाहिँ फर्स्ट अफ अल त ट्राफिक रुल चाहिँ एकदमै फलो गर्नुपर्ने भयो है।
हो हो हो
अनि ओभर स्पिडलाई एकदम कम गर्नु पऱ्यो, जेब्रा क्रसिङबाट गर्नु पऱ्यो, हिँड्नु पऱ्यो होइन। अनि त्यसपछि तपाईँको डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो। अनि अर्को कुरा भने चाहिँ गाडी सवारी साधनहरू चलाउँदाखेरि चाहिँ ड्रिङ्कहरू भन्नाले अल्कोहलहरू मादक पदार्थ सेवन गर्न भएन। अनि त्यसपछि हाम्रो गाडीको कन्डिसनहरू हुन्छ नि त, अब कसै पुरानो भएको हुन्छन्, कसै अब तपाईँको ब्रेक फेलहरू भएको हुन्छ, त्यो चाहिँ प्रपर रूपमा चाहिँ मेन्टेन गर्नु पऱ्यो। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको रोडको कन्डिसन होइन, अब रोडको कन्डिसन चाहिँ तपाईँको खाल्डोहरूले चाहिँ अनि त्यसपछि त्यो तपाईँको के अरे डाइभर्सनहरू हुन्छ, डाइभर्सनहरूले गर्दाखेरि कति धेरै दुर्घटना भएको पाइन्छ, त्यो कुरालाई चाहिँ एकदम मेन्टेन एकदमै मिलाएर जानु पऱ्यो। अनि अर्को कुरा भने चाहिँ तपाईँको ट्राफिक रुललाई चाहिँ एकदम स्ट्रिक्टली जानु पऱ्यो क्या, एकदम कडाइको साथ जानु पऱ्यो। अनि अर्को कुरा भने चाहिँ लाइसेन्सहरू चाहिँ भ्यालिडिटी भनेको मतलब लाइसेन्सहरू चाहिँ तपाईँको प्रपर रूपमा वर्ष वर्षमा चाहिँ नवीकरण गर्ने भन्छन्, त्यो चाहिँ गर्नु पऱ्यो। अनि ओभरलोडेड हुन्छन् ट्रकहरू, त्योलाई त्यसको चाहिँ मापन गरेर होइन, ओभरलोडेड भारी त्यस
ओके, कति भारी बोकेकालाई अब त्यो रुटमा हिँड्नलाई चाहिँ अब इन्ट्री गर्नलाई मान्यता छ त, त्यो पनि एउटा हो।
इन्ट्री गर्न छ त भन्ने कुरालाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा भयो। अर्को भने चाहिँ जस्तै एक्सिडेन्ट भइसक्यो, एक्सिडेन्ट भइसकेपछि इमिडिएट रेस्पोन्स जस्तै अब कस्तो भन्दाखेरि तपाईँको ठाउँ ठाउँमा चाहिँ एम्बुलेन्सहरूको होइन सुविधा दिनु पऱ्यो होइन।
ओके,
अब हटलाइनहरू हुन्छ कल गर्ने, त्यो चाहिँ एकदमै स्ट्रिक्टली I mean त्यो चाहिँ एकदम मेन्टेन हुनु पऱ्यो।
हो,
अनि त्यसपछि यस्तै नै यस्तै कुराहरूलाई चाहिँ हामीले चाहिँ एकदमै फलो गरेर चाहिँ न्यूनीकरण त्यसलाई चाहिँ कम गर्न सकिन्छ।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनुभयो।
हस्, हजुर हजुर
दर्शकवृन्द, हामी अत्यन्तै तपाईँ हाम्रो दैनिकीमा प्रयोग गर्नुपर्ने र कहिलेकाहीँ दुर्घटना भनेको कुरा कहिले पनि पूर्व सूचना दिएर आउँदैन।
हजुर
त्यस कारणले यो झुक्किएर हुने कुरा अकस्मात त्यस्तो परियो र सधैँभरि बाटोमा हिँड्दा आफ्नै कारणले दुर्घटना परिन्छ भन्ने पनि छैन, अर्काको कारणले पनि आफ्नो क्षति भएको हुन्छ। त्यस कारणले यो तपाईँ हामीलाई पर्न सक्ने जोखिमताको बारेमा पर्दाबाट भए पनि हामी सचेत बनाऊँ, केही जानेका कुरा बताउँ भनेर उपस्थित भएका छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुहुन्छ भन्ने आशाका साथ अब डाक्टर साहब, यो पछिल्लो समयमा नेपालका विभिन्न सडकहरूमा सडक दुर्घटनाको चाहिँ समाचारहरू होइन, पत्रपत्रिकाहरू बढी सुनिएको छ है। अब यसलाई न्यूनीकरण गर्ने उपायको कुरा गर्दा त तपाईँले भन्नुभयो व्यक्तिले घटाउने कुरा गर्नुभयो है।
हजुर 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 एकदम
जो व्यक्ति त्यसमा प्रत्यक्ष संलग्न छ ऊ व्यक्ति चाहिँ सचेत हुनु पर्यो र न्यूनीकरणका उपायहरू अवलम्बन गर्न सकिन्छ भन्नुभयो।
सम्म हजुर अवलम्बन सक्यो। हजुर
तर मुख्य गरेर यसमा यो सडक दुर्घटना, रोड ट्राफिक एक्सिडेन्टलाई न्यूनीकरण गर्नको लागि कस कसको जिम्मेवारी चाहिँ अपरिहार्य ठान्नुहुन्छ, अलिकति यसबारेमा पनि बोलाउनु डाक्टर साहब।
हो, यो चाहिँ रोड ट्राफिक एक्सिडेन्टमा चाहिँ मेन चाहिँ तपाईँको रोल भनेकै आफू नै हो क्या। आफूलाई नै तपाईँ कस्तो भन्दाखेरि तपाईँले नै चलाउने हो, तपाईँ नै सचेत हुनु पऱ्यो क्या मेन सुरुमा, आफूले आफूले बाँध्नु पऱ्यो।
हो हो, नियममा पहिला आफैले बाँध्नु पर्यो। भन्न खोजेको थिएँ होइन।
हजुर हजुर। अनि त्यसपछि अर्को कुरो होइन चाहिँ हाम्रो सरकारले पनि अहिले गरिराखेको छ है। अब धेरै कुराहरूमा चाहिँ अहिले सुविधाहरू होइन, बाटोघाटो बनाइरहेको छ, एक्सटेन्ड गर्दै गएको छ, पिचहरू हुँदै गएको छ, बाटोहरू पनि एकदमै प्रपर रूपमा चाहिँ मेन्टेनेन्स गर्नु पऱ्यो। अनि अर्को कुरा एकदम इम्पोर्टेन्ट भनेको चाहिँ प्रपर लाइटनिङ के, एकदम तपाईँहरूको लाइटनिङ हाम्रो अब बिस्तारै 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 हुँदै गइरहेको छ होइन, लाइटनिङहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ।
ओके, होला।
अनि ठाउँ ठाउँमा ट्राफिकहरू चाहिँ परिचालन गर्नु पऱ्यो। अनि त्यसपछि अर्को कुरा ट्राफिक रुलहरू चाहिँ एकदमै फलो गर्नु पऱ्यो क्या यसको लागि चाहिँ। अनि सरकारले पनि तपाईँको कस्तो भन्दाखेरि ठाउँ ठाउँमा ट्राफिकहरूलाई परिचालन गरेर अझ पनि हाम्रो अझ व्यवस्थित तरिकाले चाहिँ गर्न सकिने कुरा भयो। अनि यसमा चाहिँ अब मेन त अब तपाईँको सडक बनाउनुतिर पनि लाग्नु पऱ्यो होइन। अब सब अहिले त स्थानीय सरकार छ, प्रदेश छ, सङ्घीय छ होइन, यसमा पनि हजुर त्यो कुराहरूलाई पनि अब अलिकता परिचालन गर्नु पऱ्यो।
ओहो, ती तीनवटा सरकार छ नेपालमा होइन?
जस्तै अब स्थानीयले पनि त्यसलाई अलिकता I mean स्थानीय सरकारले पनि त्यहाँतिर फोकस गर्नु पऱ्यो होइन। त्यो अनुसार तपाईँको बाटोहरू मर्मत गऱ्यो भने अझसम्म अझ धेरै कम हुने भयो। अनि अर्को कुरा भने भेहिकल्सहरू, हाम्रो यो जुन बसहरू हुन्छ पुरानो बसहरूलाई सकेसम्म थन्काएर राखेको राम्रो हुन्छ, नयाँ त्यसलाई चाहिँ रिप्लेस गरेर अर्को गाडीहरू अनि त्यसपछि तपाईँको मोटरसाइकलहरू त्यसरी चलाउँदा पनि हुन्छ।
ओके।
अनि त्यही प्रोपर लाइटनिङ, जेब्रा क्रसिङहरू एकदम व्यवस्थित हुन पऱ्यो। अनि त्यस ट्राफिक रुलहरू एकदम फलो गर्नु, मादक पदार्थ सेवन गरेर चाहिँ एकदमै चलाउनु भएन गाडीहरू, त्यही नै भन्नु।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुरा।
हजुर हजुर
अब डाक्टर साहब, जुन दुर्घटना परेको स्थानमा पहिलोचोटि पुगियो अथवा हामी त्यहाँ कतैबाट छौँ अथवा कोही व्यक्ति त्यहाँ छ है, त्यहाँ भेटिएका घाइतेहरूलाई सर्वप्रथम गरिने प्राथमिक उपचार कसरी गर्नुपर्छ अथवा के गर्ने त दुर्घटना स्थलमा पहिलोचोटि पुग्दाखेरि, यसबारेमा अलिकति हाम्रा दर्शकलाई सचेत गराइदिनु।
हजुर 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 हो, यो एकदमै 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 चाहिने कुरो भनेको यो हो है।
हजुर हजुर,
मेन भनेको अझ आजको मेन टपिक नै हामीले यो बारेमा चाहिँ एकदमै फोकस गर्न पर्छ।
हो हो, एकदमै, हो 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 हो।
यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो। हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो, रेज गर्नुभयो, उठाउनु भयो। यसमा चाहिँ प्राथमिक एड भन्नाले सुरुको प्राथमिक उपचारमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि जुन ठाउँमा एक्सिडेन्ट भयो नि त्यही ठाउँमा चाहिँ हामी चाहिँ उपचार गर्नुतिर लाग्नु पऱ्यो, त्यसरी बुझ्नु पऱ्यो। प्राथमिक भनेको जुन ठाउँमा भएको छ त्यो कुरालाई लिनु पऱ्यो।
Okay okay.
त्यसमा चाहिँ तपाईँको सुरुमा चाहिँ हतारिन भएन, हतारिएर झन् तपाईँको झन् प्रोपर I mean हतारियो भने झन् फेरि एक्सिडेन्ट हुने चान्स एकदम हाई हुन्छ नि त। अनि अर्को कुरा भनेको तपाईँ सुरक्षित एक्सिडेन्ट भइसकेपछि सुरक्षित ठाउँमा चाहिँ राख्नु पऱ्यो, त्यो कुराले चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अर्को भनेको चाहिँ ब्लिडिङ हुन्छ नि त, त्यतातिर ब्लिडिङ भएको ठाउँमा चाहिँ त्यसरी जान भएन, किन भन्दाखेरि कहिलेकाहीँ त्यही अर्को एउटा व्यक्तिलाई लागेको ब्लडबाट पनि अर्को व्यक्तिलाई सर्न सक्छ नि त, त्यो कुरामा इम्पोर्टेन्ट हुने भयो। अर्को भनेको चाहिँ तपाईँको बिहोस कन्डिसनमा अनरेस्पोन्सिभ छ, राम्रो छ, श्वास प्रश्वास प्रक्रिया भइरहेको छैन भने त्यस्तो कन्डिसनमा चाहिँ ट्रेन कुनै ट्रेन व्यक्ति हुनुहुन्छ भने त्यस्तो बेला चाहिँ सिपिआर भन्छ, कार्डियो पल्मोनरी रिससिटेसन भन्छ त्यसलाई। त्यो भनेकोमा मुटुलाई थिचेर चाहिँ तपाईँको श्वास प्रश्वासमा अथवा तपाईँको मुटुको चाल लिने एउटा तरिका हो होइन। यो चाहिँ तपाईँको छुट्टै पार्ट हुन्छ यो सिपिआर भन्ने कुरा, ठुलो टपिक।
त्यसमा त तालिम प्राप्त व्यक्ति चाहिन्छ होला डाक्टर साहब है?
हजुर एकदमै ट्रेन, मैले भने नि ट्रेन व्यक्तिहरू हुनुहुन्छ भने त्यो कन्डिसनमा चाहिँ त्यस्तो कन्डिसन जस्तै तपाईँ अनरेस्पोन्सिभ भनेको अनकन्सियस स्टेटमा अनि ब्रिदिङ राम्रोसँग भएन भने त्यस्तो कन्डिसनमा चाहिँ सिपिआर if train हुनुहुन्छ भने चाहिँ दिन सकियो भन्न खोजेको छु मैले है।
हजुर हजुर, ओके ओके, हो हो, ओके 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 डाक्टर साहब,
अनि अर्को भनेको चाहिँ तपाईँको लोकल जस्तै हाम्रो हटलाइनहरू हुन्छ नि त, त्योलाई पनि एकदमै प्रोपर रूपमा चाहिँ कल गर्न सकियो।
हो हो,
अनि अर्को कुरा एम्बुलेन्सलाई पनि कल गर्न सकियो। अर्को भनेको चाहिँ जुन व्यक्तिलाई तपाईँको इन्जुरी भयो नि त्यसको चाहिँ नेम, एड्रेस, कन्डिसन के छ त्यो चाहिँ राख्नु पर्यो।
हजुर,
अर्को चाहिँ ब्लिडिङ हुन्छ नि त, एक्सिडेन्ट भइसकेपछि ब्लडहरू बगिरहेको हुन्छ, त्यस्तो बेला चाहिँ हामीले त अब के गर्ने भनेर आत्तिरहेको हुन्छ क्या, ब्लिडिङ देख्दा अह भन्ने हुन्छ क्या, त्यस्तो पल्टिने हुनसक्छ।
आतिर हो, त देखेर पल्टिने पनि हुनसक्छ कोही व्यक्ति। हो हो हो,
हजुर, त्यस्तो कन्डिसनमा नआत्तिकन, मैले भने सुरुमै हतारिनु भएन होइन।
एकदम।
त्यो कन्डिसनमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, सफा कपडाले जुनबाट ब्लिडिङ भएको छ त्यसलाई चाहिँ प्रेसर लाएर बाँध्न सकियो है। अर्को हजुर प्रेसर कपडाले सफा, हजुर सफा कपडाले चाहिँ थिच्न सकियो।
जहाँबाट रगत बगेको छ त्यो ठाउँमा पहिला प्रेसर दिएर कपडाले त्यसलाई थिच्ने।
अर्को कहिलेकाहीँ तपाईँको यो हेड इन्जुरी प्लस यो नेक स्पाइन इन्जुरी हुन्छ नि त, त्यस्तो कन्डिसन एकदम इम्पोर्टेन्ट कुरा है यो चाहिँ, एकदम इम्पोर्टेन्ट कुरा हो यो चाहिँ।
घाँटीको, हो हो, एकदम एकदम
त्यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ स्पाइन इन्जुरी भयो, हेड इन्जुरीको कन्डिसनमा सकेसम्म त्यो ठाउँलाई चाहिँ मोबिलाइज गर्न हुँदैन कि, मोबिलाइज गऱ्यो भने चाहिँ फर्दर बिग्रिन सक्छ, त्यो कुरा एकदम इम्पोर्टेन्ट हुन्छ।
झन् बिग्रिन सक्छ,
अब कहिलेकाहीँ भेहिकल्सहरू चाहिँ तपाईँ एक आपसमा कुली ठोक्किँदाखेरि आगोहरू पनि त लाग्न सक्छ नि त, हाम्रो डिजेलहरू होइन अथवा पेट्रोल गाडीहरू हुन्छ, त्यस्तो कन्डिसनमा चाहिँ त्यो आगो लागेको ठाउँबाट त्यसलाई चाहिँ सुरक्षित ठाउँमा चाहिँ सार्न पऱ्यो।
लाग्न सक्छ,
हजुर, अनि त्यसपछि त्यो व्यक्तिलाई चाहिँ चिसो पानीले होइन कि कुलिङ भनेर, कुलिङ भन्नु र कोल्ड वाटर भन्नुमा फरक छ है।
स्थानान्तरण गर्नु पऱ्यो। ओके,
कुलिङ गर्न पऱ्यो त्यसलाई चाहिँ, तातो भन्नाले मतलब कि तपाईँको चिसो पानीले होइन कि कुलिङ गर्ने भने फ्यानहरू लगाउँछ नि, त्यो त्यसरी चाहिँ हामीले गर्न सकिने भयो। यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। हामी चाहिँ त्यस्तो बेला चाहिँ एकदम आत्तिन हुन्न, मेन आत्तिन हुन्न र आत्तियो भने झन् धेरै कुराहरू आउन सक्छ। यति कुराहरूलाई ध्यानमा राखेर चाहिँ प्राथमिक उपचारमा चाहिँ हामीले सहयोग गर्न सक्छौँ।
धन्यवाद सर।
हस्,
अनि डाक्टर साहबले अघि त्यहाँ अलिकति एउटा कुरा जोड्नु भएको थियो, बिल्डिङ भइरहेको ठाउँहरूमा रगत एकबाट अर्कोमा पनि सर्ने सम्भावना हुनाले रगततिर नजाने भनेर पनि भन्नुभयो।
हजुर हजुर हजुर, नजाने, हजुर हजुर,
फेरि रगततिर नजाँदा त फेरि त्यो बगेकोलाई कसरी थिच्ने भनेको त्यो कुराले अलिकति थोरै कन्फ्लिक्ट ल्याएको हो कि खास भन्न खोजेको रगततिर नजाने भन्नाले कसरी डाक्टर
रगततिर नजाने भन्नाले आत्तिन भएन, आत्तिएर हातले नै तपाईँको कस्तो भन्दाखेरि रगततिर भन्नाले
साहब? त्यसबाट आफू इन्फेक्टेड हुने गरेर काम गर्नु भएन, सचेतता अपनाएर बगेको ठाउँमा चाहिँ
काम गर्नु भएन, सचेतना के अरे प्रेस लाएर चाहिँ, प्रेसर लाएर चाहिँ त्यो सफा कपडाले चाहिँ प्रेसर लाएर चाहिँ ब्लिडिङलाई रोक्न सकियो भन्नु।
लाएर थुन्नु पर्यो, रोक्न सक्नु। धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुरा।
हजुर
कहिलेकाहीँ के हुन्छ भन्दा अब तपाईँहरू जस्तो डाक्टर साहबले आएर पर्दाबाट भनेको कुरामा डाक्टर साहबले रगततिर नजाने भन्ने कुरा नि बोल्नु भएको थियो भन्दा फेरि त्यही कुराले पनि कहिले फेरि दुविधा लिन सक्छ होइन, त्यस कारणले मैले यसलाई खुलाएँ होइन।
हजुर हजुर हजुर, कहिलेकाहीँ हजुर हजुर हो त्यो एकदम, हजुर हो एकदम,
अनि यो जुन व्यक्तिले त्यहाँ गएर अब काम गर्ने हो अथवा जो व्यक्ति त्यहाँ छ दुर्घटना स्थलमा, त्यो व्यक्ति आफू एकदमै चाहिँ ढुक्कताको साथ नआत्तिकन भनेर तपाईँले जुन बताउनु भयो र उसले आफ्नो रेस्पोन्सिबिलिटीलाई चाहिँ ख्याल गर्नुपर्ने कुरा बताइदिनु भयो।
हजुर हजुर एकदम ख्याल गर्नुपर्ने, हजुर हजुर
अब यो दुर्घटना स्थलमा साधारण व्यक्ति अथवा स्वास्थ्यकर्मी अघि नै भन्नुभयो ट्रेन पर्सन पनि पर्न सक्छ, अब नन ट्रेन पनि हुनसक्छ, जस्तो पनि हुन सक्यो।
हजुर हजुर हुनसक्छ, हजुर हजुर हजुर
अनि साधारण व्यक्ति होस् अथवा स्वास्थ्यकर्मी होस्, दुर्घटना परेकै स्थानमा त्यहाँको स्थानीय स्रोत प्रयोग गरेर काम गर्नलाई अलिअलि सिप छ भने पढेकै मान्छे चाहिन्छ भन्ने पनि छैन भने त्यस्तो ठाउँमा बिरामीलाई गर्ने उपचारमा एकपछि अर्को क्रमागत रूपमा कसरी काम गर्ने त, कसरी काम गर्न सल्लाह दिनुहुन्छ र त्यो ठाउँबाट स्थानान्तरण गरेर दुर्घटना प्राथमिक उपचार भनेको त दुर्घटना भएकै स्थानमा त्यहीँको स्थानीय स्रोत र साधन प्रयोग गरेर गरिने उपचार हो भने त्यहाँबाट उसलाई फर्दर ट्रिटमेन्टको लागि हस्पिटलसम्म लैजानको लागि क्रमागत रूपमा गर्नुपर्ने काम उक्त व्यक्ति स्वास्थ्यकर्मी हुन पनि सक्छ, साधारण व्यक्ति पनि हुन सक्छ।
हजुर छैन, हजुर हजुर हो यो पनि हजुर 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 यसमा चाहिँ राम्रो क्वेसन यो पनि है।
यसको बारेमा अलिकति जान्नु लाग्छ।
अब यसमा पनि तपाईँको प्राथमिक उपचारमा मैले अघि नै मेन्सन गरिसकेँ होइन, लगभग यो पनि त्यस्तै त्यस्तै भनौँ यसलाई पनि, अनि त्यस्तै त्यस्तै कुराहरू यसमा चाहिँ मिल्न जान्छ।
हो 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 हो
अनि यसमा चाहिँ हाम्रो चाहिँ के भन्छ भन्दाखेरि अब यसमा चाहिँ यदि मेडिकली पर्सन भए पनि तपाईँको के भन्छ भन्दा मेडिकली पर्सन हुनुहुन्छ भने चाहिँ उहाँ त ट्रेन हुनुहुन्छ, अभियसली हुनुहुन्छ, सक्छ सक्छ हजुर हजुर।
हामी भन्न नि सक्छौँ मेडिकल पर्सन हुँदा यो यो गर्न सक्छ अनि साधारण व्यक्तिले यो भन्न पनि सकिन्छ, ठिक छ।
अब यसमा चाहिँ तपाईँको मेडिकलै पर्सन हुनुहुन्छ भने त्यस्तो कन्डिसनमा मेडिकल एज अ उहाँहरू चाहिँ ट्रेन हो, अलिकति एक्सपिरियन्स त्यो सम्बन्धीमा होइन, ट्रमाको सम्बन्धीमा यो जुन तपाईँको एक्सिडेन्टको बारेमा केही उहाँहरूलाई नलेज त भइहाल्छ नि अनि उहाँलाई चाहिँ अब कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ सिभिरिटी अफ इन्जुरी के, जस्तै कतिको इन्जुरी छ त, त्यसको आधारमा चाहिँ ट्रायज भन्छ क्या।
हो हो भइहाल्छ।
यो ट्रायज चाहिँ हाम्रो चार प्रकारको हुन्छ है।
ओके। ओहो।
एउटा चाहिँ रातो रेड हुन्छ, येल्लो हुन्छ, ग्रिन हुन्छ, ब्ल्याक हुन्छ।
ओके।
अब त्यसको आधारमा सिभिरिटी अफ इन्जुरीको आधारमा चाहिँ त्यसरी क्याटेगोराइज गर्न सकियो एउटा कुरा चाहिँ। अब तपाईँको सिभिरिटी अफ इन्जुरी कति छ त, त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्नतिर पनि लाग्नुहुन्छ, कतै कतै देखिन्छ त्यो पनि होइन। अब हाम्रो यो अनडेभलप कन्ट्रीहरूमा चाहिँ अलिकति त्यो पोसिबल त छैन, डेभलप कन्ट्रीहरूमा यो अभियसली देखिन्छ नै है।
एकदम एकदम। हो
त्यो भएको कारणले गर्दाखेरि अनि अर्को कुरा भने स्टेबलाइज पेसेन्ट क्या, पेसेन्टलाई चाहिँ स्टेबलाइज गर्नु पऱ्यो होइन। एकदमै महत्त्वपूर्ण मान्छेलाई इम्पोर्टेन्ट कुरा भनेको एयरवे, ब्रिदिङ, सर्कुलेसन। एयरवे भनेको श्वास, यो तपाईँको यो ब्रिदिङ, I mean यो श्वास प्रश्वास भयो।
हो।
ब्रिदिङ भनेको चाहिँ उसले प्याटर्न कस्तो गरिरहेको छ, सास लिने प्रक्रिया, त्यो ब्रिदिङ भयो। सर्कुलेसन भनेको हार्ट सम्बन्धी, यो तिनवटा कुरा एकदम इम्पोर्टेन्ट छ क्या है।
एकदम।
यो कुरालाई चाहिँ स्टेबलाइज गर्नु पऱ्यो भनेको मतलब यो कुराहरूलाई चाहिँ एकदम ध्यान दिनु पऱ्यो। अनि अर्को कुरा भने चाहिँ तपाईँको ट्रिटमेन्टतिर लाग्छ क्या कुनै कुनै। अब हाम्रो त यहाँ त्यो छैन, मैले अघि नै भने अनडेभलप कन्ट्रीहरूमा त्यो पोसिबल छैन।
हजुर
जस्तै तपाईँ ब्लिडिङ भइरहेछ भने त्यो कन्डिसनमा त अघि नै मैले भनिहालेँ, अब सफा कपडा लिएर त्यसलाई चाहिँ हामीले चाहिँ प्रेसर दिएर त्यसलाई रोक्न सकिने भयो।
हजुर
अर्को चाहिँ फ्र्याक्चर एकदमै इम्पोर्टेन्ट भनेको यो मैले अहिले पनि इमर्जेन्सीमा देखिरहेको हुन्छु।
हजुर हजुर। ओके।
फ्र्याक्चर भएर रोड ट्राफिक एक्सिडेन्ट भयो होइन। अब मैले अस्ति पनि एउटा केस त्यस्तै देखेँ होइन। तपाईँको के छ भन्दाखेरि रोड ट्राफिक एक्सिडेन्ट भइसकेपछि अलिकति चेतनामूलक कस्तो भन्दाखेरि तपाईँको फ्र्याक्चर भयो, फ्र्याक्चर भइसकेपछि हामीले चाहिँ फर्स्ट एड भन्ने भने नि, फर्स्ट एडमा मैले झुक एउटा चाहिँ मिस गरेको छु, के गरेको छु भन्दाखेरि जस्तै फ्र्याक्चर भएको कन्डिसनमा त्यो ठाउँमा चाहिँ हामीले स्प्लिन भन्छ क्या। जस्तै हात भाँचियो, हात भाँचिसकेपछि तपाईँको ल यो हाम्रो दुईवटा हड्डी हुन्छ यहाँनिर होइन, त्यो हड्डी भाँचियो, भाँचिसकेपछि तपाईँको हस्पिटलसम्म लिनलाई बिचमा त अब अलिकति स्टेबलाइज गर्नु पऱ्यो नि त।
हो। ओके ओके। हो हो, मैले अघि जोडेको थिएँ नि त, स्थानीय साधन स्रोत जे छ त्यसबाट हो।
ए हजुर हो यसमा आयो होइन, यो उस्ता उस्ती कुराहरू चाहिँ यसमा चाहिँ मिल्यो।
हो, एकदम ठिक छ ठिक छ ठिक छ एकदम यही हो।
I mean लास्टमा आखिर बुझ्ने यही नै हो हजुर।
हो
त्यो भएको कारणले गर्दा सुरुमा चाहिँ हामीले सुरुमा त्यहाँ हात भाँचिसकेपछि हामीले चाहिँ सपोर्ट त लाउनु पऱ्यो।
एकदम
मैले भने नि अब यो तपाईँको हस्पिटलसम्म लिनको लागि नि बिचमा चाहिँ हामीले स्प्लिन भन्छ क्या। स्प्लिन चाहिँ हाम्रो हात देखिरहेको हुन्छ, काठको पनि हुन्छ, बाँसले पनि, बाँसको पनि, गत्ता पनि हुन्छ, गत्ताको पनि हुन्छ।
एकदम हुन्छ, गत्ता पनि हुन्छ।
त्यसलाई चाहिँ बेरेर चाहिँ त्यसलाई स्टेबलाइज गरेर चाहिँ ठाउँसम्म लिनु पऱ्यो।
पार्ट त जुन पनि हुनसक्यो, हात पनि हुनसक्यो, खुट्टा पनि हुनसक्यो होइन, पार्ट त जहाँ पनि हुनसक्यो नि त, त्यही त।
हजुर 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 एकदमै जहाँ पनि हुन सक्यो। त्यो भयो, त्यो गरेर हामीले चाहिँ टर्सरी सेन्टरसम्म हामीले पुऱ्याउन सक्ने त्यो एउटा रेस्पोन्सिबिलिटी हुन्छ हाम्रो चाहिँ जुन भने।
हजुर हजुर।
अनि अर्को कुरा भने चाहिँ तपाईँको यदि दुखाइ एकदमै धेरै छ भने त्यो पेन किलर, पेन रिलिफ गर्ने मेडिसिनहरू हुन्छ, त्यो पनि हामीले प्रपर रूपमा दिन सक्छौँ।
धन्यवाद डाक्टर साहब।
हजुर। अनि अर्को कुरा भनेको चाहिँ प्रिपेरेसन फर रिफरल सेन्टर।
भनिसकेपछि डाक्टर साहबले
जस्तै हामीले चाहिँ अब त्यो अब इन्जुरी, हजुर इन्जुरी, यो पनि अब इन्जुरी एकदम सिभिरिटी छ भनेपछि मैले ट्रायजको आधारमा क्याटेगोराइज गरेको छु होइन।
कहाँ पठाउने हो त? एकदम हो, एकदम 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 हो,
क्याटेगोराइज गर्दा रेड एरियामा भयो भने तपाईँको एकदम सिभिरिटी हुन्छ क्या, रातो रातो हाम्रो त्यो चाहिँ ट्रायजको आधारमा रेड एरियामा भयो भने चाहिँ सिभिरिटी अफ इन्जुरी एकदम धेरै हुन्छ।
एकदम एकदम
त्यो कन्डिसनमा हामीले त्यहाँ त केही गर्न सक्दैनौँ।
एकदम हो। तपाईँले त्यो चारवटा वर्गीकरण भनेको पेसेन्टको चाहिँ अवस्थालाई वर्गीकरण गर्ने हो नि त होइन?
त्यो कन्डिसनमा चाहिँ एकदम एकदम हो, त्यो अनुसार चाहिँ हामीले चाहिँ रिफर, अब त्यो अनुसार पनि ट्रायजको आधारमा चाहिँ हामीले चाहिँ यो बिरामी स्टेबलाइज छ, यो अनस्टेबल छ भनेर चाहिँ हामीले रिफरल टु हायर सेन्टरसम्म चाहिँ त्यो चाहिँ यसमा पठाउँ हजुर गर्न एम्बुलेन्सहरू हजुर सबै एकदम एकदम हजुर हजुर
अनि ओके, त्यो पठाउने ठाउँको पनि पहिले नै तय गर्नु पर्यो, नम्बर चाहिँ तय गरेर यो व्यक्तिले लिएर जाँदैछ भन्ने सम्मको तयारी चाहिँ त्यो फर्स्ट एडरले नै गर्नु पर्यो। धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी दिनुभयो। र हजुरले यो त्यो स्वास्थ्यकर्मी अथवा ट्रेन्ड पर्सन ले चाहिँ गर्नुपर्ने मुख्य कुराहरूमा तिनवटा कुरालाई बढी फोकस गर्नुभयो होइन?
एकदमै हजुर एयरवे
एउटा एयरवे होइन, उसको चाहिँ कस्तो छ त श्वास प्रश्वासको कुरा, एउटा चाहिँ ब्रिथिङको कुरा र एउटा सर्कुलेसनको कुरा।
हजुर ब्रिदिङको सर्कुलेसन हजुर
यो तिनवटा कुरालाई फोकस गरेर प्राथमिक उपचार गर्ने व्यक्ति फर्स्ट एडर तयार भयो भने दुर्घटनामा घटना घटिरहेको व्यक्तिले फर्दर आफ्नो ज्यान गुमाउनै पर्ने अवस्थाबाट जोगिन सक्ने सम्भावना हुन्छ होइन?
चार हजुर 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 हजुर
र अझ यही तिनवटा कुरालाई एउटा जुन अझ डिसेबिलिटीको कुरालाई पनि जोड्न सकियो भने होइन, डिसेबिलिटीको कुरालाई जोड्न सकियो भने बल्ल चाहिँ फर्स्ट एडरले गर्नुपर्ने मुख्य यिनी तिनवटा कुरा र अहिले पछिल्लो पिरियडमा चौथो नम्बरमा डिसेबिलिटीलाई गाँस्न सकियो भने साँच्चै त्यो मरणासन्न अवस्थामा पुगेको व्यक्ति आफ्नो जीवनमा के हुन्छ त, पुनः फर्किन सक्छ होइन डाक्टर साहब?
हजुर डिसेबल एकदमै हजुर जुन सक्यो भने हजुर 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 सक्छ हजुर हजुर हस्
धन्यवाद डाक्टर साहब। अब यो सडक दुर्घटनालाई न्यूनीकरण गर्न केही नीति तथा कानुनको साथमा तयार गर्नुपर्ने केही महत्त्वपूर्ण पक्षहरू के हुन सक्लान्?
हजुर हजुर
जस्तै छन् नि त, ट्राफिक नियम पालन गरौँ भनेर अवेरनेसका कुरा गरिसक्नु भएको छ, तपाईँले अवेरनेस हुन पर्यो भन्नुहुन्छ।
पालन गर्नु हजुर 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 हजुर
फेरि वर्दीमा ट्राफिक हाम्रा दाईहरू चाहिँ बाटोमा भएको पनि देखेका हुन्छौँ होइन।
देखेँ, हजुर हजुर हजुर
अनि सरकारले पनि फेरि पोलिसी बनाएकै हुन्छ, अनि गाडीको धुवाँ फाल्ने कन्डिसन चेक जाँच गरेर एकदम गाडीको कन्डिसन ठिक छ भने पार हरियो स्टिकर टाँसेर सडकमा गुडाउने भनेर नीति त बनाएको छ, तर यो प्रयोगमा अझै कहीँ कतै केही तारतम्य नमिलेको हो कि नीति र यो कानुनको साथमा तयार गर्नुपर्ने केही पक्षहरू अझ के गर्दा बेस्ट होला डाक्टर साहब, अलिकति बोलाउन।
हजुर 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 हजुर। यसमा चाहिँ हजुरले नै अब यसको बारेमा भनिसक्नुभयो, यसमा पनि म दुई चारवटा कुराहरू एड गरिदिन्छु।
ओके, हजुर,
यसमा चाहिँ अब भनिहालेँ है, अब तपाईँको के भन्दा अब हाम्रो सरकार चाहिँ एकदम इन्भल्भमेन्ट हुनुपर्छ यस्तो कन्डिसनमा होइन।
हो, एकदम एकदम
सरकारले नै अब अहिलेको भनेको सरकारले नै सब थोक गर्ने हो नि त।
हो।
अब हामी चाहिँ के गर्नु पर्यो, सरकारले चाहिँ तपाईँको स्थानीय सरकार छ, प्रदेश छ, सङ्घीय छ, यसमा चाहिँ रोडहरूलाई चाहिँ एकदम प्रपर रूपमा मेन्टेन गर्नु पर्यो, एउटा सरकारले गर्नु पर्यो, एकदमै एकदम सरकारले गर्नु पर्यो।
नीति बनाउने काम चाहिँ सरकारले गर्ने हो होइन, नीति बनाउने काम चाहिँ सरकारले गर्ने हो, काम त जनताले पनि गर्नु पर्यो, तर नीति चाहिँ सरकारले बनाउने हो।
हजुर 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 सरकारले बनाउनु पर्यो। अनि अर्को भने चाहिँ तपाईँको ट्राफिक जुन तपाईँको जरिवाना हुन्छ नि, यो चाहिँ एकदम स्ट्रिक्टली होइन, जसले रुल फलो गर्दैन त्यसलाई चाहिँ एकदमै तपाईँको I mean यो के अरे जरिवानाहरू चाहिँ प्रोपर रूपमा चाहिँ मेन्टेन गर्नु पऱ्यो।
हो हो हो
अनि अर्को भने तपाईँको यो प्रोपर लाइटनिङहरू पनि इम्पोर्टेन्ट हुन्छ कि यो सरकारले एकदमै लाइटनिङ तपाईँको लाइटनिङ नभएको जस्तै रातको कन्डिसनमा प्रोपर रूपमा लाइटनिङ भएन भने एक्सिडेन्ट भएको त धेरै कुराहरू सुनिन्छ नि त, त्यो कुराहरू एकदमै मेन्टेन गर्नु पऱ्यो।
एकदम
अनि ट्राफिक रुलहरू एकदमै फलो गर्नु पऱ्यो, त्यो सरकारबाट नै चल्ने कुरा हो नि त यो त।
एकदम
अनि अर्को बाटोघाटो चाहिँ मेन्टेन गरिदिनु पऱ्यो, स्थानीय सरकार छ, प्रदेश सरकार छ, अहिले त सङ्घीय छ, यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
गर्नु पर्यो।
अनि अर्को एकदम इम्पोर्टेन्ट भनेको आफू नै चेतनशील हो, मानिस नै आफै चेतनशील हो, आफू नै सचेत हुनु पऱ्यो।
अझ सचेत हुनु पर्यो।
अनि त्यसमा पनि पब्लिक अवेरनेसहरू गर्नु पऱ्यो। अनि अर्को स्कुल क्याम्पिङहरू गर्नु पऱ्यो, अब त्यो पनि सरकारकैबाट आउँछ। तपाईँको स्कुलहरूमा चाहिँ क्याम्पहरू बच्चाहरू हुन्छ, स्टुडेन्टहरू हुन्छ, उनीहरूलाई पनि यो रोड ट्राफिक एक्सिडेन्टको बारेमा चाहिँ तपाईँको क्याम्पहरू राखेर पनि हामीले चाहिँ यसलाई चाहिँ सहजीकरण प्लस यसलाई चाहिँ न्यूनीकरण प्लस सरकारले नै यो कुराहरू चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
हो, नियम बनाउने कुरा सरकारले बनाउनु पर्यो, फलो चाहिँ जनताले गर्नु पर्यो।
बनाउने हजुर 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 जनताले गर्नु पऱ्यो, हजुर हजुर बोलेर मात्र भएन एकदमै,
सरकारले बनाइदिएको नियममा तपाईँ हामीले फलो गरेनौँ भने त फेरि बोलेर मात्र त सम्भव छैन होइन। त्यसले गर्दा यो बाटोघाटो बनाउनेदेखि लिएर लाइटनिङका कुराहरू गर्नुभयो होइन।
हजुर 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 एकदम
त्यस्तै अझ पछिल्लो पिरियडमा धेरै सडकहरूमा यो छाडा चौपायाहरू है डाक्टर साहब, मैले एउटा त्यो कुरालाई पनि झल्काइदिएँ।
एकदम एकदमै हो एकदमै हजुर हजुर हजुर
यो छाडा चौपाया पनि अहिलेको पछिल्लो समयमा नेपालका अधिकांश सडकहरूमा यो रोड ट्राफिक एक्सिडेन्ट पर्ने एउटा कारणै बनेको छ क्या डाक्टर साहब है।
हजुर एकदमै एकदमै एकदम हजुर एकदम राम्रो कुरा हो
अब यो छाडा चौपायाको व्यवस्थापन अहिले बाणगङ्गा नगरपालिकाले यो कोठी नदीकै साइडमा एउटा जङ्गलमा दुई तिनजना कति राख्नु भएको छ हेरालोहरू राखेर बार बन्देज गरेर छाडा चौपायाहरूलाई त्यसभित्र हेरालु राखेर घेराभित्र राखेर घाँस पानीको व्यवस्था गर्ने अनि गोठालोले चराउन लिएर जाने र त्यहाँ व्यवस्थापन गर्ने अहिले उत्कृष्ट कार्य गरेको छ यो बाणगङ्गा नगरपालिकाले होइन।
हजुर। ए हजुर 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 ए हजुर हजुर एकदम हजुर ए हजुर हजुर
यस्तै अन्यत्र हामी पूर्व पश्चिम हिँड्दा पनि छाडा चौपायाहरू बेसरी देखिन्छौँ।
हेर्दा पनि एकदमै
त्यो चाहिँ जुन ठाउँ जुन एरियामा छाडा चौपायाहरू हुन्छन् त्यही ठाउँको स्थानीय सरकारले त्यसलाई व्यवस्थापन गर्न सक्ने भने एउटा रोड ट्राफिक एक्सिडेन्ट रोकिने म त्यो पनि देख्छु डाक्टर साहब।
एकदमै राम्रो, एकदमै यो चाहिँ एकदम हजुरले एकदम राम्रो कुरा गर्नुभयो। यसमा चाहिँ एकदम यो अहिले हो सही कुरो, एकदम राम्रो। यो चाहिँ तपाईँको छाडा चौपायाहरूले गर्दा एकदम एक्सिडेन्ट भएर नै आएको छ एकदम एकदमै एकदमै हजुर
हो, यो पनि एउटा कारणै अब समावेश गर्नुपर्ने भइसकेको छ कि होइन। रोड ट्राफिक एक्सिडेन्टका कारण हामी चार पाँचवटा भन्दै गर्दा यो कुरालाई समेटिएको थिएन, तर अहिले पछिल्लो पिरियडमा एउटा कारण यो पनि थप्न पर्ने देख्छु कि डाक्टर साहब मैले होइन।
हजुर समय हो एकदमै सर एकदमै
धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ डाक्टर साहब। तपाईँ र म बिचको यो आधा घन्टाको यो बिहानी बसाइको छलफलबाट समेट्न नसकिएको आजको यो शीर्षक रोड ट्राफिक एक्सिडेन्टलाई शीर्षक मानेर हाम्रा दर्शकलाई केही चेतनामूलक भन्नै पर्ने केही कुरा छुटेको छ भने बताउँदै यो सामुदायिक टेलिभिजन बुद्ध आवाज र कार्यक्रम स्वास्थ्य सरोकारलाई के सन्देश दिन चाहनुहुन्छ डाक्टर
हजुर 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 यो सडक दुर्घटनाबाट मेन बच्ने कसै अब मेन इम्पोर्टेन्ट भनेकै कारणहरू त मैले अघि नै भनिसकेँ होइन।
साहब? हजुर, हो,
इम्पोर्टेन्ट भनेको कारणलाई न्यूनीकरण गर्नु पर्यो, न्यूनीकरण गर्न आफू नै सचेत हुनु पर्यो।
सचेत एकदम
यति कुरो यसमा चाहिँ आफूले आफूलाई हार्म गरिरहेको हुन्छ नि त।
एकदम,
तपाईँको यो कस्तो भन्दाखेरि आफूले आफूलाई नै हार्म गरिरहेको हुन्छ, कस्तो भन्दाखेरि आफूले हेलचेक्राइ गऱ्यो भने क्या, हेलचेक्राइ गरेर नै हुने कुरा हो नि त यो त होइन।
हो हो,
त्यो कुरालाई चाहिँ एकदमै आफू सचेत हुन पर्यो।
एकदम,
यही भन्दै मेरो यो रोड ट्राफिक एक्सिडेन्टको आज सडक दुर्घटनाको बारेमा दुई चारवटा शब्द बोल्न पाउँदा म खुसी नै छु र मलाई पनि अतिथिको रूपमा लिनुभयो, यसको लागि हजुरलाई पनि धन्यवाद र यो रेडियो टेलिभिजन बुद्ध आवाजलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु।
हो। धन्यवाद डाक्टर साहब, आइदिनु भयो, व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार दिनुभयो। आफ्नो विज्ञता र तपाईँ हाम्रो यो चालचलनमा भइरहेको अकस्मात पर्न सक्ने सम्भावनाको कुरालाई न्यूनीकरण गर्न पर्दाबाट भए पनि आएर चाहिँ ज्ञान बाँडिदिनु भयो। तपाईँको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै बिदा गर्छु आजको कार्यक्रमबाट। हस्त नमस्ते। दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गरेर तपाईँ हाम्रो दैनिकीमा पर्न सक्ने सम्भाव्य कुरा अत्यन्तै अप्ठ्यारो कुरा हो र जसलाई पनि हुनसक्छ, सचेत भइयो भने तपाईँ हामी जोगिन सक्छौँ। त्यसबारेमा पर्दाबाट भए पनि तपाईँहरूलाई अवेरनेस गराउने यो मौका जुटाएर यो तारतम्य मिलाएर डाक्टर साहबलाई निमन्त्रणा गरेर डाक्टर साहब आइदिनु भयो र पर्दाबाट आधा घन्टाको बसाइमा, यो बिहानी बसाइमा तपाईँहरू आफ्नो घरमा चिया पिँदै हुनुहुन्छ। हामी तपाईँहरूलाई त्यो चियाको चुस्कीसँगै एउटा महत्त्वपूर्ण कुराको सन्देश दियौँ भनेर उपस्थित भयौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। तपाईँहरूको पनि भावी जीवनको चाहिँ सफलताको कामना गर्दै प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।